राज्यले के गर्यो भन्दाखेरि चुक्यो, तत्कालीन समयमा यो गर्न सकेन। तर यहाँ त के त भन्दा प्रकृतिको शक्ति भनौँ या पशुपतिनाथको चाहिँ एउटा आशीर्वाद भनौँ, अहिलेसम्म के भन्दा नेपाल आमाका सन्ततिहरूको चाहिँ मृत्यु नभएको अवस्था हामीले पाएका छौँ। यो हामीलाई दुःखद एउटा सुखद प्रश्न पनि हो। कालीकोटको चाहिँ नि मतलब त्यो के एउटा के चाहिँ झरना हो कि चारपला एउटा गाविस भन्ने गाउँ पालिकामा वडा अध्यक्षज्यूले के नेउपाने नामको वडा अध्यक्षज्यूले चाहिँ त्योहरूलाई उहाँ काङ्ग्रेस चाहिँ समर्थकका व्यक्तिहरूलाई नदिएर पक्षपात गर्नुभयो, त्यहाँ विवाद जन्म्यो। त्यसपछि चाहिँ उहाँमाथि साङ्घातिक हमला भयो, टाउको फोडियो। हेर्नुहोस्, जनता सचेत छ। डाक्टर बाबुराम भट्टराईज्यूले चाहिँ के भन्दाखेरि त्यत्रो हुल हुजेत लिएर चाहिँ मतलब एउटा जारी दर्ता गर्नको लागि उहाँ चाहिँ अगाडि तम्सिनु भयो र उहाँप्रति चाहिँ तपाईँको चाहिँ लकडाउनको चाहिँ के भन्दा उल्लङ्घनको बारेमा कारवाही किन हुन सकेन। आज तपाईँको संसदमा त्यत्र चाहिँ सभासदले बिना चाहिँ त मास्क लगाएर चिच्याइरहेको अवस्था छ। उनीहरूलाई यो लकडाउनको चाहिँ के भन्दाखेरि परिपालना र कारवाही किन हुन सकेन। यो त के हो भन्दाखेरि तपाईँको सोझा साझा निमुखा, जसको कोही छैन, जसको आवाज छैन, आवाजविहीन व्यक्तित्वहरूको लागि लकडाउनको चाहिँ के भन्दाखेरि जम्मैमा चाहिँ के भन्दा यातना परिस्थिति र चाहिँ मुद्दा चलाउने अवस्था भएका छन्। यो देशको लागि दुर्भाग्य हो। सरकारले जो एउटा अभिभावकीय रूपमा अगाडि बढ्नु थियो, सरकार एउटा के भन्दा 100% चुकेको अवस्था छ र हामीले चाहिँ के भन्दा सरकारलाई पटक पटक गाली होइन ताली बजाएर देशका नागरिकहरूलाई सुरक्षित संरक्षित र यो जो महामारी हो कोरोना, यो चाहिँ कोरोना चाहिँ तपाईँको कोभिड-19लाई को विरुद्ध एउटा युद्ध छेडेर सबै चाहिँ जनता र राज्य सहकार्य गर्नुपर्नेमा आज के भन्दा यो सरकार एक्लै नै अगाडि बढेको छ, दुई तिहाईको दम देखाएको अवस्था छ। ओइ म मर्छु, म मर्नु छ, जन्म मृत्यु साक्षात छन् भनेर एउटा जनतालाई अभिभावकीय रूपमा नेपाल सरकारले आफ्नो चाहिँ कार्यदिशा, रणनीति, राहत र चाहिँ के भन्दा जनसुरक्षालाई एउटा के भन्दा नजरअन्दाज गरेको।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि मिसन नेपालका सल्लाहकार कृष्णप्रसाद शर्माजी हुनुहुन्छ। आज विशेष गरी हामी भ्रस्टाचार विरुद्धको अभियानको विषयमा कुराकानी गर्नेछौँ। जसरी विश्व यति बेला कोरोनाको महामारीसँग जुधिरहेको छ, यही बिचमा पनि जुन विश्वव्यापी सङ्कटको अवस्थामा पनि भ्रष्टाचारका कुराहरू बाहिर आइरहेका छन्, यी यावत विषयमा सँगसँगै भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा ज्ञानेन्द्र शाही लकडाउन उल्लङ्घन गरेको आरोपमा प्रहरी हिरासतमा रहिरहँदा यति बेला छुटिसकेको अवस्था छ। यस विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।
आरामै हुनुहुन्छ?
ठिकै छ, हजुरलाई?
ठिक छ। अब यो लकडाउनको अवस्था छ, देशलाई भनौँ विश्वलाई नै यतिखेर ठिक छैन माहौल जुन देखिएको छ, नेपालमा पनि यो महामारीबाट अछुतो त रहन सकेको छैन। यस बिचमा यो विभिन्न भ्रष्टाचारका काण्डहरू पनि आए,
यहाँ के होइन, प्रश्न अत्यन्त राम्रो छ।
कसरी लिनु भएको छ यहाँले?
यहाँले सर्वप्रथम म चाहिँ इन्द्रेणी खबर टेलिभिजनका हाम्रा चाहिँ सञ्चारकर्मी आदरणीय मित्रहरूमा म चाहिँ हार्दिक अभिवादन, जय मातृभूमि टक्राउन चाहन्छु। र के भन्दाखेरि अब देशको राजनैतिक अवस्था, देशको चाहिँ एउटा सिस्टम र एउटा पद्धति माने अहिले प्रश्न चिन्ह खडा भएको अवस्था हामीले पायौँ। अब यो लकडाउनको परिस्थिति भनेको के त भन्दाखेरि यो लकडाउनलाई हामीले चाहिँ जस्तै वुहान प्रान्त चिनमा जुन कोरोना भाइरसको सङ्क्रमणको चाहिँ जुन एउटा खबर आए पश्चात नै हामीले यहाँहरू जस्तै मिडियाबाट हामीले चाहिँ तत्काल चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल र चाहिँ सिमानाहरूलाई कडाइका साथ चाहिँ एउटा के भन्दा बन्द गर्ने भन्ने खालको हामीले सन्देश दिएका थियौँ। त्यसमा पनि राज्यले के गर्यो भन्दाखेरि चुक्यो, तत्कालीन समयमा यो गर्न सकेन। तर यहाँ त के त भन्दा प्रकृतिको शक्ति भनौँ या पशुपतिनाथको चाहिँ एउटा आशीर्वाद भनौँ, अहिलेसम्म के भन्दा नेपाल आमाका सन्ततिहरूको चाहिँ मृत्यु नभएको अवस्था हामीले पाएका छौँ। यो हामीलाई दुःखद एउटा सुखद प्रश्न पनि हो। र यसै सन्दर्भमा आज चाहिँ 57 जना सङ्क्रमित भएको अवस्था, 5-7 जना चाहिँ तपाईँको 8 जना चाहिँ सङ्क्रमित भएर चाहिँ निको भएर गएको अवस्था, यी सबै अवस्थाले गर्दा हामी सुरक्षित र संरक्षित भएको अवस्था हामी आफैले महसुस गरेका छौँ भने सरकारको एउटा के त उदासीनता, सरकारको अकर्मण्यता, सरकारको अहमतावादी सोच र चिन्तनले के छ भन्दा नेपाली समाजमा नेपाल सरकारको अहिले के छ भन्दा प्रतिष्ठा, आँच र सम्मानमा गहिरो प्रश्न वाचक चिन्ह खडा भएको अवस्था हामीले पायौँ। अब रह्यो के त भन्दाखेरि अब ज्ञानेन्द्र शाही भ्रष्टाचार एउटा अभियन्ताको रूपमा युवा व्यक्तित्व हुन्, उनलाई हामीले समर्थन र सहकार्य विगतमा चाहिँ गरेको अवस्था पनि हो, त्यो विद्यमान छ।
र त्यो कुरातिर नजाउँ। अहिले के त भन्दा लकडाउनको समयमा एउटा चाहिँ के भन्दा अभियानकर्ताले एउटा भनौँ दुखी गरिब विपन्न वर्गका नेपाली चाहिँ नागरिकहरूलाई दाल चामल नुन पिठो दिएर बचाउँ भन्ने सवालमा, दान गरौँ, सहयोग गरौँ, मानव नै सेवा हो धर्म भन्ने सवालमा ज्ञानेन्द्र शाहीले विभिन्न चाहिँ काठमाडौँका विभिन्न ठाउँमा र अन्यत्र चाहिँ नेपालका चाहिँ अन्यत्र ठाउँमा चाहिँ एउटा के भन्दा खाद्यान्न राहत उपलब्ध गराउने क्रममा उहाँ जागरुक भएको अवस्था हो। यो कुरालाई के भन्दाखेरि हामीले उहाँलाई धन्यवाद दिनै पर्दछ। र के त भन्दा लकडाउनको परिस्थितिमा यदि ज्ञानेन्द्र शाहीलाई पक्राउ गरेको अवस्था थियो भने त्यो लकडाउनको उल्लङ्घन गर्ने आज चाहिँ तपाईँको सुरेन्द्र भण्डारी, सुरेन्द्र तपाईँको यादव पूर्व राज्य मन्त्रीलाई चाहिँ के भन्दा अब एउटा मन्त्रीको पद दिने चाहिँ हिसाबमा चाहिँ उहाँबाट चाहिँ विभिन्न मान्छेलाई प्रयोग गरेर ल्याएको अवस्थामा लकडाउन उल्लङ्घन किन गरियो, त्यसलाई त्यो परिस्थितिलाई राज्यले किन समाहित गर्न सकेन। दोस्रो पक्ष त्यही मुद्दालाई लिएर देशको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूले चाहिँ के भन्दाखेरि त्यत्रो हुल हुजेत लिएर चाहिँ मतलब एउटा जारी दर्ता गर्नको लागि उहाँ चाहिँ अगाडि तम्सिनु भयो र उहाँप्रति चाहिँ तपाईँको चाहिँ लकडाउनको चाहिँ के भन्दा उल्लङ्घनको बारेमा कारवाही किन हुन सकेन। आज तपाईँको संसदमा त्यत्र चाहिँ सभासदले बिना चाहिँ त मास्क लगाएर चिच्याइरहेको अवस्था छ, उनीहरूलाई यो लकडाउनको चाहिँ के भन्दाखेरि परिपालना र कारवाही किन हुन सकेन। या त के हो भन्दाखेरि तपाईँको सोझा साझा निमुखा जसको कोही छैन, जसको आवाज छैन, आवाजविहीन व्यक्तित्वहरूको लागि लकडाउनको चाहिँ के भन्दाखेरि एकदमैमा चाहिँ के भन्दा यातना परिस्थिति र चाहिँ मुद्दा चलाउने अवस्था भएका छन्। यो देशको लागि दुर्भाग्य हो। सरकारले जो एउटा अभिभावकीय रूपमा अगाडि बढ्नु थियो, सरकार एउटा के भन्दा 100% चुकेको अवस्था छ र हामीले चाहिँ के भन्दा सरकारलाई पटक पटक गाली होइन ताली बजाएर देशका नागरिकहरूलाई सुरक्षित संरक्षित र यो जो महामारी यो कोरोना, यो चाहिँ कोरोना चाहिँ तपाईँको कोभिड-19लाई को विरुद्ध एउटा युद्ध छेडेर सबै चाहिँ जनता र राज्य सहकार्य गर्नुपर्नेमा आज के भन्दा यो सरकार एक्लै नै अगाडि बढेको छ, दुई तिहाईको दम देखाएको अवस्था छ। ओइ म मर्छु, म मर्नु छ, जन्म मृत्यु साक्षात छन् भनेर एउटा जनतालाई अभिभावकीय रूपमा नेपाल सरकारले आफ्नो चाहिँ कार्यदिशा, रणनीति, राहत र चाहिँ के भन्दा जनसुरक्षालाई एउटा के भन्दा नजरअन्दाज गरेको हामीले भनौँ विश्लेषण गरेका छौँ।
अब यस बिचमा जसरी ज्ञानेन्द्र शाही पक्राउ परे, आदेश अदालतको अनुसार आदेश अनुसार छुटिसकेका पनि छन्। अब यो बिचमा चाहिँ जुन लकडाउन उल्लङ्घन गरेकै भरमा पक्राउ गर्ने अनि फेरि छोडिसकेपछिको अब यो अवस्थामा चाहिँ एउटा अभियन्ता भएको हिसाबले तपाईँ पनि भ्रस्टाचार विरुद्धको अभियन्ता, लामो समयदेखि भ्रस्टाचार विरुद्ध आवाज जोरदारका साथ उठाइरहनु भएको छ, कसरी अगाडि बढ्नुपर्छ अब सामाजिक अभियन्ताहरू?
सामाजिक अभियन्ताहरूले एउटा के छ भन्दा वास्तवमा के भन्दाखेरि कुनै पनि दान दिइन्छ भने प्रचार योग्य हुनुहुँदैन, यो गुप्त दान हुन्छ। तर रहेको कुरा नेपालको सन्दर्भमा कुनै पनि कुराको विज्ञापन नगरिकन जनतामा चेतना जागृति हुँदैन। त्यसैले गर्दा सरकारले चाहिँ दिएको चाहिँ राहतको सम्बन्धमा हामीले चाहिँ विश्लेषण गरेका छौँ। हिजै तपाईँको चाहिँ कालीकोटको चाहिँ मतलब त्यो के एउटा के चाहिँ झरना हो कि चारपला एउटा गाविस भन्ने गाउँ पालिकामा वडा अध्यक्षज्यूले के नेउपाने नामको वडा अध्यक्षज्यूले चाहिँ तिमीहरूलाई उहाँ काङ्ग्रेस चाहिँ समर्थकका व्यक्तिहरूलाई नदिएर पक्षपात गर्नुभयो, त्यहाँ विवाद जन्मियो। त्यसपछि चाहिँ उहाँमाथि साङ्घातिक हमला भयो, टाउको फोडियो। हेर्नुहोस्, जनता सचेत छ, जनप्रतिनिधिले आफ्नो चाहिँ एउटा जिम्मेवारी र
त्यो सचेतना फैलाउन तपाईँहरूको भूमिका छ।
होइन भूमिका छ। किन भन्दा जनता नै देश हो, देश बिना जनता बिना देशको कल्पना गर्न पनि सकिँदैन, जनता बिना राज्यको कल्पना पनि गर्न सकिँदैन। जनतालाई एकातिर तपाईँको के भन्दा सार्वभौम सत्ता सम्पन्न नागरिकको रूपमा नेपालको संविधानले एउटा अधिकार एउटा सम्मानित गरेको छ भने देश जुन संविधान बनाउने राज्य सञ्चालन गर्नेले नेपाली जनतालाई एउटा के भन्दा गोठमा चाहिँ बाँधेर घाँस खुवाएर अधिकारविहीन एउटा वाक स्वतन्त्रताको एउटा अपहरण र अधिकारको चाहिँ के भन्दाखेरि उत्कण्ठातर्फ लागेको अधिनायकवाद एउटा लादेको अवस्थालाई हामीले एउटा गम्भीरतापूर्वक हेरिरहेका छौँ।
अब यो बिचमा चाहिँ धेरै कमेन्ट पनि आयो, जस्तो तपाईँ पनि धेरै समयसम्म ज्ञानेन्द्र शाहीसँगै बसेर काम गर्नुभयो होइन, अब अलिकति सुध्रेर आउनुपर्छ है भन्ने धेरै प्रतिक्रियाहरू आएको छ नि। ज्ञानेन्द्र शाहीले आफ्नो भाषा छनौट, शब्द छनौटमा चाहिँ पहिलेदेखि जुन कुरा आइरहेको थियो अलि सभ्य भएर प्रस्तुत हुनुपर्छ भन्ने कुरा आइरहेको छ नि।
यसमा के छ भने ज्ञानेन्द्र शाहीको जुन एउटा युवाले देशमा रहेको भ्रष्टाचार, लुटतन्त्र, एउटा कुरीति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा जनतालाई जागरुक बनाएर नयाँ चाहिँ सोच, नयाँ विचार, नयाँ समृद्धि देशका युवाहरूलाई चाहिँ के भन्दा देशमा नै देशको भाग्यरेखा कोर्नको लागि एउटा चाहिँ सबै चाहिँ एक भएर अगाडि बढ्नुपर्छ। भ्रष्टाचारको विरुद्धमा लाग्नुभएको अवस्थामा हामीले उहाँलाई तपाईँको 11 दिनसम्म भनौँ अथवा त्यो अभियानमा चाहिँ उहाँलाई चाहिँ हामीले सम्मान गरेको अवस्था हो।
मिसन नेपालले चाहिँ के भन्दा 2073 सालमा चाहिँ 15,000 मासलाई लिएर वीरगञ्जमा चाहिँ के भन्दा भ्रष्टाचार विरुद्ध जनचेतना र्याली गरेको अवस्था हो। प्रमाण छ, प्रमाणको अगाडि तर्कले काम गर्दैन। हामी के छ भन्दाखेरि सस्तो लोकप्रियताभन्दा कर्ममा विश्वास गर्छौँ। जब हामीले सत्कर्ममा छौँ भने अवश्य पनि देश परिवर्तन गर्ने मुद्दामा हामी अगाडि बढ्छौँ। हाम्रा युवाहरू चाहिँ अगाडि बढ्दछन्। अहिले आएर मिसन नेपालको परिस्थिति हेर्ने भने सारा चाहिँ मिसन नेपालको अधिकार, काम, कर्तव्य हामीले चाहिँ के भन्दा हस्तान्तरण गरेको अवस्था छ। युवाहरूमा हस्तान्तरण गरेका छौँ र अहिले केन्द्रीय अध्यक्षको रूपमा जेरी ताम्राकारलाई हामीले चाहिँ यो चाहिँ मिसन नेपालको केन्द्रीय अध्यक्षको रूपमा सर्वसम्मत रूपमा साधारण सभाले पारित गरेर उहाँलाई हामीले जिम्मेवारी दिएका छौँ। हामी एउटा के भन्दा अनुभव, ज्ञान, विज्ञता, क्षमतालाई चाहिँ के भन्दा प्रस्फुटित गरेर हामीले चाहिँ के भन्दा युवाहरूलाई यो देशमा आऊ, राष्ट्र तर अन्तर्राष्ट्रिय रूपमा रहेका युवा जगतहरू देशमा आएर देशको भविष्य कोर्नको लागि एउटा लिलाम हुन लागेको देशलाई बचाउनको लागि युवा नै के भन्दा र सर्वशक्तिमान शक्ति हुन्। युवा आऊ देश बचाऊ भन्ने अभियानमा आज हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीले चाहिँ लागिरहेको अवस्था छ। यसमा के छ भन्दा अब ज्ञानेन्द्र शाहीको परिप्रेक्ष्यमा यहाँ उहाँ युवा पनि हो र उहाँलाई चाहिँ एरेस्ट गर्ने गरेको परिस्थितिमा हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई सघाउ गरेको अवस्था पनि हो। माननीय चाहिँ न्यायमूर्तिहरू, सुरक्षा प्रमुखहरू र वकिलहरूमा पनि हामीले मतलब यो कुराहरूलाई गलत भयो। हामीले पटक पटक सरकारलाई भनेका छौँ, बिना प्रमाण बिना आधार सरकार नै चाहिँ के भन्दा एउटा आलोचित हुने हिसाबले किन मान्छेलाई पक्राउ गर्दछौ? आज हामीले आस्था राउतलाई भनेका थियौँ किन पक्रने, विवाद भयो र आखिरीमा चाहिँ सरकारले मानेन, पक्राउ गर्यो, 4 दिनमा छोडो, अर्थ के हो? ज्ञानेन्द्र शाहीले पक्राउ गर्यो एउटा चामल बाँडेको, राहत बाँडेको अभियोगमा। त्यो के भन्दा अहिलेको परिस्थितिमा यो पक्राउ गर्ने, थुनछेक गर्ने, जस्तै भीम उपाध्यायलाई पनि पक्राउ गर्यो लेखेको भरमा, यी सब के भन्दा अहिलेको समयमा यो चाहिँ के भन्दा पक्राउ गर्ने, थुन्ने, अब हिरासतमा लिने या नचाहिने चाहिँ अनर्गल प्रचार गर्ने यो अवस्थामा चाहिँ सरकारले नै के गर्यो भन्दा महत्त्वपूर्ण त्रुटि गरेको हामीले विश्लेषण गरेका छौँ। अर्को प्रश्न के छ भने ज्ञानेन्द्रजीलाई तपाईँको म यही मतलब तपाईँको टेलिभिजनद्वारामा अनुरोध गर्न के चाहन्छु भने एउटा नेतृत्वमा के हुन्छ, शालीनता, अनुशासन, विनयशीलता, नम्रता, शिष्टता, आदरार्थका कुराहरूमा उहाँले चाहिँ आफ्नो बाणीलाई के भन्नुपर्छ, सुधार्नुपर्ने हुन्छ। किन भन्दाखेरि अब हामीले यो भगवान्ले दिएको चाहिँ नि यो बाणीलाई हामीले सुमधुर एउटा राम्रो तरिकाले एउटा अनुशासित, मर्यादित र विनयशील भएर सिस्टमेटिक रूपमा उहाँको चाहिँ एउटा शब्द सुधारमा जान म मेरो सुझाव पनि दिन चाहन्छु।
अब यसबिचमा नि शर्माजी, जस्तो अब चन्दा असुलीको आरोप पनि लाग्यो, विश्व यति बेला कोरोनाको यो महामारीसँग जुधिरहेको बेलामा विशेष त खाडी मुलुक लगायत अन्य देशमा बस्ने नेपालीहरूले सहयोग पठाइरहेका छन्। तपाईँकै मिसन नेपाल मार्फत पनि त्यस्तै सहयोग भइरहेको छ। यो सहयोग लिनु चाहिँ ठिक हो कि होइन यो अवस्थामा भनेर यतिखेर बहस हुन थालेको छ नि।
यसमा के छ भन्दाखेरि हेर्नुहोस्, मान्छेले अब त जस्तै तपाईँले कुनै एउटा अभियान सञ्चालन गर्नु हो, तपाईँको अभियानलाई मैले चाहिँ के भन्दा एकदम हृदयदेखि नै मैले सम्मान गरेँ भने मैले तपाईँको अभियानमा मैले 2-4 पैसा दिनु, 10-20 बोरा चामल दिनु, त्यो खासै चाहिँ यो के भन्दा विषय पाठ र यो भ्रष्टाचारी कुरो आउँदैन। किनभने एक मान्छेले अर्को मान्छेले नेपालमै खुट्टा तान्ने प्रवृत्तिले गर्दा न आफूले गर्ने न अरूलाई गर्न दिने, न बाँदरले घर बनाउँछ न चाहिँ घर बनाउन दिन्छ भन्ने जस्तो एउटा युक्तिसङ्गत कुराहरूलाई अब कसले जस्तै मैले भन्ने भने माया आचार्यज्यूले हाम्रो चाहिँ मिसन नेपालको चाहिँ हेम थापाजी हुनुहुन्छ तपाईँको चाहिँ अमेरिकामा, उहाँले चाहिँ के भन्दाखेरि 400-500 बोरा चामल झन्डै 20 लाखको चाहिँ सामान दिएर चाहिँ नि हाम्रै चाहिँ नि एउटा उमा चाहिँ नि 100 ग्रुप्सका साथीहरूले मतलब बाँड्नेदेखि र खुवाउनेदेखि लाग्नु भएको छ भने यसै कुरा त इजरायलको चाहिँ मिसन नेपालको अध्यक्ष माया आचार्यज्यूले पनि मिसन नेपाललाई चाहिँ नि कतिभन्दा 10-15 बोरा चामलको चाहिँ सहयोग गर्नुभएको छ। हामीले पारदर्शी तरिकाले बाँडेका छौँ, तर हामीले याचना गरेका छैनौँ। हेर्नुहोस्, हामी चन्दा उठाएका छैनौँ, हामीले खाता खोलेका छैनौँ र हामी चाहिँ प्रष्ट छौँ। भ्रष्टाचारको विरुद्धमा जाने र हामीले भ्रष्टाचार गर्ने हो भने हामीलाई फाँसी दिए हुन्छ, तर भ्रष्टाचारलाई हामीले जो कोही छोड्नेवाला छैनौँ। जनता जागेका छन्, राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रबाट युवाहरू ओहिरिरहेका छन्। अब देशले र नेतृत्वले आफ्नो आफ्नो एउटा विवेक, बुद्धि, सामर्थ्य, नीति, सिद्धान्त र कानुनलाई परिवर्तित गरेर अगाडि बढ्न सकेन भने यो सत्ता चाहिँ सदाको लागि विलिन भएर जान्छ। त्यो दुर्व सत्य हो।
अब यति बेला त नेपाली जनताले ज्ञानेन्द्र शाहीलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिरहेका छन् नि, के देख्नुहुन्छ यहाँले, बुझाइ के छ?
यस्तो हेर्नु, प्रधानमन्त्री हेर्नुहोस्, हाम्रो चाहिँ चाहना पनि के हो भन्दाखेरि युवाहरू नै यो देशले जबसम्म देशका अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रमा रहेका सक्षम, सबल, त्यागी, तपस्वी, अनुभवी, विज्ञ, राष्ट्रभक्ति मय देशका युवाहरूको हातमा जबसम्म देशको यो सत्ता हस्तान्तरण हुनु हुँदैन तबसम्म देशमा किञ्चित रूपमा विकास, समृद्धि र देशको रूपान्तरण हुँदैन भन्ने हाम्रो एउटा विश्लेषण रहेको छ। बाँकी रह्यो प्रधानमन्त्रीको सवालमा, त्यो मैले भनेर प्रधानमन्त्री बन्ने अवस्था होइन, त्यो जनअनुमोदित कुराहरू हो, भोटिङका कुराहरू हुन्छन्, मतदानका कुराहरू हुन्छन् र जनताले चाहेमा जो पनि बन्न सक्नुहुन्छ, ज्ञानेन्द्र शाही पनि बन्न सक्नुहुन्छ। मतलब he is must welcome to the country for the prime minister of Nepal. त्यसमा हाम्रो केही आपत्ति छैन।
योग्य देख्नुहुन्छ?
हेर्नुहोस्, अनि योग्यता यस्तो छ हेर्नुहोस् है। अब के भन्दा मान्छेमा चाहिँ हामीले भनेका छौँ एउटा वडाध्यक्ष हुन्छ बन्छ, सदस्य बन्छ भने उसको it may be graduate, हेर्नुहोस् ग्रेजुएट हुनुपर्छ, विज्ञ हुनुपर्छ, किनभने अनुभव हुनुपर्छ। शिक्षा नै यस्तो चिज हो जो जसले संसारलाई परिवर्तन गर्छ, विचार एउटा चेतना नै यस्तो चिज हो जसले परिवार, समाज र राष्ट्रलाई परिवर्तन गर्छ। त्यसैले विज्ञको साथसाथै विज्ञता, ज्ञान, योग्यता र क्षमता हुनु पनि पर्दछ।
त्यो छ कि छैन शाहीसँग?
राजनीतिज्ञ अब त्यो अब हेर्नुहोस्, मैले उहाँसँग चाहिँ नि अब कसैले एसएलसी फेल भएको भन्छन्, कसैले तपाईँको चाहिँ अब एउटा चाहिँ के अरे मेडिकल सर्टिफिकेट चाहिँ नि अब मतलब के अरे एउटा त्यो पढ्नु भएको छ भन्छन्, त्यो सिए कथा होइन। अब मैले त उहाँसँग तपाईँको एजुकेसन कति हो होइन, तपाईँले के पढ्नु भएको छ, कति पुरस्कार पाउनु भएको छ भनेर त्यो मेरो पाठ पनि छैन, मैले भन्न पनि चाहन्न। योग्यता क्षमता भनेको उसको विवेक कर्ममा पनि निर्भर गर्ने कुरा हो। त्यो जन अनुमोदित विषयलाई मैले यसरी ठोक्का गरेर भन्न मिल्दैन। त्यो जनता र देशको चाहिँ अब के भन्दा भनौँ एउटा तपाईँको चाहिँ विश्लेषण, अनुगमन र चाहिँ उनीहरूको चाहिँ एउटा सर्वेक्षणमा मत पर्ने कुरा हो। हेर्नुहोस्,
हुन्छ, अन्तिममा छौँ हामी। यतिखेर धेरै दर्शकवृन्दले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ समग्र?
म के भन्छु भन्दाखेरि हेर्नुहोस्, देश हाम्रो हो। यो देशलाई के भन्दा विभिन्न कालखण्डमा विभिन्न प्रकारका राजनीतिक आरोह अवरोह, उतराव चढाव भए। देशमा चाहिँ आज कुनै पनि कालको परिवर्तन हुन सकेन, देश लिलामुनी अवस्थामा पुग्यो। यो नेपाल आमा रोइरहेकी छन्, चारैतिर भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कारका घटनाहरू घटिरहेका छन्, अपहरणका घटनाहरू घटिरहेका छन्। अब यो राज्यले के भन्दा समुचित रूपमा चाहिँ अनुसन्धान गर्न सकेको छैन। नेपाल प्रहरी सक्षम भए तापनि राजनीतिक नेतृत्वले हरेक कुरामा दबाब दिएर नेपाल प्रहरीले अनुसन्धान अगाडि बढाउन नसकेको अवस्था यो जग जाहेरी अवस्था, जग जाहेर भएको अवस्था हो। यसैले अब समग्र रूपमा अहिले हामी सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका युवाहरूले देशलाई बचाउनको लागि, आफ्नो भविष्य देशमा कोर्नको लागि, यो कोरोनाको महामारीको सङ्कटबाट बच्नको लागि सतर्कता सजगता अपनाई देशलाई बनाउने मुद्दामा हामीले चाहिँ मैले देशबाट के पाउँछु भन्दा पनि देशलाई म के दिन सक्छु भन्ने एउटा राष्ट्रभाव जगाएर सारा विश्वमा रहेका युवाहरूले अब देशमा आएर आफ्नो भाग्य रेखा कोरेर नेपाल आमाको आँचमा बसेर यो धरतीलाई हँसाउने, यो देशलाई विश्वमा एउटा वैभवशाली समृद्धशाली राष्ट्र बनाउने कार्यमा सबैको योगदान रहोस् र यसमा हामीले चाहिँ मिसन नेपालको तर्फबाट सम्पूर्ण युवा जगतलाई र राजनीतिक कर्मी कार्यकर्ताहरू, सम्मानीय जनताहरूलाई देशको बनाउने अभियानमा मैले देशबाट के देशलाई केही दिएर मर्छु, त्यही नै चाहिँ हाम्रो चाहिँ के भन्दा देशभक्ति, राष्ट्रभक्ति र म जन्मेको सार्थक हुनेछ भन्ने एउटा अभिप्रेरणा धरती माताले देऊन्। सबैलाई नमन। जय जननी, जय मातृभूमि, मिसन नेपाल।